आदरणीय सज्जनहरू, यहाँहरूलाई सादर नमस्कार छ। सबैलाई भक्त प्रेमीहरू सबैलाई चाहिँ राधे राधेको अभिवादन छ। अब आज भानुभक्तद्वारा लेखिएको जो रामायण छ, त्यो रामायण आज फेरि म वाचन गर्न गइरहेको छु। आदरणीय सज्जनहरू, यस रामायणमा यो भक्तिभावले यो प्रचार प्रसार हुन गएको खण्डमा म हजुरहरूको अत्यन्त आभारी बन्नेछु। धर्मको प्रचार गरौँ, सबैलाई धर्मले हाम्रो प्रचार गरिदिन्छ आदरणीय सज्जनहरू। त्यस कारणले गर्दा म हजुरहरूसम्म हात जोडेर करबद्ध प्रार्थना गर्दछु। आदरणीय सज्जनहरू, अब म वाचन गर्न गइरहेको छु। गुरुर्ब्रह्मा गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर, गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। अखण्डमण्डलाकारं व्यक्तं व्यक्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरुवे नमः। ओम गुरुमाताभ्यो नमः। ओम गुरुदेवाय नमः। ओम गजाननं भूतगणादिसेवितं कपितजम्बूफलचारुभक्षणम् उमासुतशोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजं। विघ्नेश्वर वरदाय सुरप्रिया विघ्नेश्वर वरदाय सुरप्रियाय लम्बोदराय सकल जगदिताय नागननाय श्रुतयज्ञ विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। रिद्धि सिद्धिका स्वामी श्री गणनायक गण श्री गणेशलाई नमन गर्दै अब वाचनतर्फ लागिरहेको छु। आदरणीय सज्जनहरू, रावण वीर पनि मन्त्री वर्गहरूसँग बारी सभामा थियो। पहुँच्यौ ताही इन्द्रजित ती हनुमानजीलाई सुम्पिदियो। हात जोडी बिनती गर्यो अति हरिप बानर छ सेना पनि, धैर्य नाश गरे साज मगै ल्याया कुनी हो भने। जो गर्नुपर्छ अब मन्त्रीसँगको सल्लाह बातचित गरी यसको आज ठिकाना लगाउनु हवस् मनमा विचार खुब गरी। यति बिन्ती सुन्यो इन्द्रजितको हेरो नजरले पनि, लागो सोध्न प्रहस्तलाई किन यो आएछौ लौ सोध भुइँ। अस्यलमा पनि के भनौँ अति असल मेरो बगैँचा पनि नासो वीर पनि नाश गरो मकनता मानो बुसुना गनी। हुकुम यो सुनि त्यो प्रहस्त हनुमानजीका अगाडि गई लागो सोध्न सबै कुरा पनि बहुतै आधार दिन्या भई। यही बीचमा नडराई रावणतर्फ सामने नजर ती तहाँ बोल्या श्री हनुमालतै बुझिले कामले ताया यहाँ। भार्या जसकी हरिस उनै जगतनाथ रामको म दास हुँ अति। तेरो बुद्धि सपार्न अर्ती दिन पो आया नले यो मती। आया राम मतङ्ग पार्वत विषे लक्ष्मण सहितै भई जसै। लाया सुग्रीले मित्यारी खुब भई रामचन्द्रजी थिए तसै। बाली मारी रजाई बक्सनुभयो सुग्रीव राजा भया।
सीता खोज्न हुकुम हुँदा वीरहरू फेर दश दिशामा गया। एक वीरता म हुँ हुकुम शिरौपर लिएर आया यहाँ। पाया देख्न सीताजीलाई दूत हुँ रामको म जान्थ्या कहाँ। बानर हो खेली माफ गरिदिया तेरो बगैँचा पनि। आया मार्न मलाई जो अघि सरी उनलाई मार्या पनि। यो इन्द्रजित गैज यसै बिचमा मलाई बाँधेर ल्याई आज दियो तँलाई। बन्धन परो भनी ठान त दिया जनलाई। खुला छु अर्ती पनि दिन्छु म सुन तँलाई। लोकको गति सब विचार गरी आज तैँले यो राक्षसी मति नले हित भन्छु मैले। ब्राह्मण त होस् ऋषि पुलस्त्यजीको त नाति, राक्षस कसो गरी त होस् बुझिले नभाती। आत्मा स्वरूप त छन् स्वरूप कहाँ, जति वर्णले भन्न सकिन्छ यहाँ। सो आत्मरूप भनी नित्य विचार गर्नु, आनन्दमा रहु भन्या मति यति धर्नु। यो लोक विशेष प्रपञ्च सबै जान स्वप्न जस्तै भने सुतुन्ज्याल सपना छ सत्य उता लाग्दैन साँचो पनि। जस्तै ज्ञान त भयो भन्या त्रिभुवन नै एक देख्छ आत्मा फगत। अज्ञान रूपी निदमा परो भनिन भन देखिन्छ नाना जगत। आत्मा सत्य म हुँ भनेर बुझिले यस देहलाई पनि। झुटो जान पृथ्वी जलहरू तिमीले झुटै बन्याको भने। तरलास यो मनमा लिई पनि भन्या तर्न्या उनै विष्णु हुन। जो हुन् विष्णु राम हुन् शरण पर रिस उठ्छ तेरो त झन। यस्तो पूर्व मूर्खपना जली सब सीता सुम्पी शरणमा त पर। खुस हुनन् रघुनाथ शरण परिगया यो दुष्ट चाला नगर। रामको भक्ति गर्न त कसरी यो संसार तर्ला उसै। पर्ला जन्मनु मर्नु फजितमा छुट्दैन त्यो त कसै। जो जानी भक्ति गर शरण पर रामको हजुरमा गई। आत्मा नरक विषय नजा नलाइजा यस्तो त जान्न भई। आदरणीय सज्जनहरू, त्यतिखेर एउटा ब्रह्माजीको लाज राख्न ब्रह्मपाश जो हुन्छ त्यो ब्रह्माजीको लाज राख्न हनुमानजी बाँधिनु भयो। अन्यथा उहाँ त्यो बाँधिनेवाला हुनुहुन्न थियो। त्यो इन्द्रजितभन्दा धेरै शक्तिशाली बलशाली हुनुहुन्थ्यो। सानै छँदा सूर्यलाई फल ठानी सूर्यलाई निल्नु भएको थियो। त्यस्तै पछि गएर सूर्य भगवानलाई नै गुरु थाप्नुभयो। आदरणीय सज्जन, अहिले पनि यो पृथ्वीमा हृदय भावबाट यदि पुकार्ने हो भने उहाँले अवश्य नै सहयोग गर्नुहुन्छ। कोही विपदमा परेका छन्, कोही के छन् भनेदेखि हनुमानजीको यो भित्री भावबाट स्मरण गर्नु होला, यहाँको कल्याण हुनेछ। आदरणीय भक्त सज्जन, यहाँहरूबाट अब म राधे राधेको अभिवादन व्यक्त गर्दै यहाँहरू समक्ष बिदा हुन चाहन्छु। राधे राधे।